संविधान निर्माणभन्दा व्यक्तिगत लाभहानीको काम र सत्ता स्वार्थमा लागेको भन्दै उनीहरूको आलोचना हुने गर्दथ्यो। तर देशले संविधान पाउने निश्चित भएपछि भने गाली तालीमा परिणत भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादी बीचको संविधान लेखनमा भएको एकताले देशले 9 वर्ष लामो सङ्क्रमणकाल टुङ्ग्याएको छ। यद्यपि मधेसवादी दलले भने संविधान सभा बहिष्कार गरेका छन्। यसले अझै वातावरण पूर्ण रूपमा सङ्लो हुन सकेको छैन। संविधान सभाले 308 धारा भएको सङ्घीय लोकतान्त्रिक नेपालको संविधान निर्माण गरेको छ। यसलाई असोज 3 गते जारी गरिनेछ। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको एकताबद्ध नेतृत्वले सिङ्गो देशले संविधान पाउन सफल भएको हो। ठूला दलहरूको विवादकै कारण पहिलो संविधान सभा असफल भएपछि 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभा चुनाव भएको थियो। दोस्रो संविधान सभाको पहिलो बैठक 2070 माघ 8 गते बस्यो। सोही बैठक मार्फत शीर्ष नेताले अघिल्लो संविधान सभाले टुङ्ग्याएको विषयवस्तुको स्वामित्व ग्रहण गर्दै 2071 माघ 8 भित्र संविधान जारी गर्ने घोषणा गरेको थियो। तर दलहरूको पूर्व घोषणा अनुसार देशले संविधान पाउनुको साटो उल्टो दलहरू दुई कित्तामा विभाजित भए। परिणामतः संविधान सभाभित्रै एकीकृत माओवादी र मधेसवादी दलको मोर्चाले तोडफोड र आक्रमण समेत गर्यो। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि प्रमुख दलहरूले वैशाख 24 गतेको संसद बैठक मार्फत राष्ट्र पुनर्निर्माणको संकल्पसहित सहमतिमै संविधान जारी गर्ने उद्घोष गरे। परिणामतः जेठ 25 गते ठूला तीन दल र फोरम लोकतान्त्रिक बीच 16 बुँदे सहमति भयो। सङ्घीय आयोगले सीमाङ्कन टुङ्ग्याउने सहित 8 प्रदेशमा सहमति भयो। यही सहमतिको आधारमा संविधानको पहिलो मस्यौदा तयार भई सभासदहरू सुझावको लागि जनता समक्ष गए। जनताले प्रदेशको सङ्ख्या घटाउन र सीमाङ्कन समेत टुङ्ग्याउन सुझाव दिएपछि साउन 23 गते दलहरूबीच सीमाङ्कनको 6 प्रदेश बनाउने सहमति भयो। सीमाङ्कनमा असन्तुष्टि जनाउँदै देशका विभिन्न भागमा आन्दोलन भएपछि भदौ 4 गते ठूला तीन दलबीच 7 प्रदेश बनाउने सहमति भयो। यो सहमतिसँगै 16 बुँदे सहमतिदेखि ठूला दलसँग साथै रहेको फोरम लोकतान्त्रिक समेत बाहिरियो। फोरम लोकतान्त्रिक पनि बाहिरिएपछि संविधान बन्ने नबन्नेमा आशंका बढ्न गयो। यसबीचमा आन्दोलनरत दललाई वार्ता र संवादमा आउन प्रधानमन्त्री र प्रमुख दलले पटक पटक लिखित तथा मौखिक आह्वान गरे। तर आन्दोलनरत दलहरू वार्तामा नआएपछि संविधान सभाले साउन 27 गते आइतबारदेखि संविधानको परिमार्जित विधेयकमाथि मतदान प्रक्रिया सुरु गर्यो। 4 दिनको मतदानपछि साउन 30 गते अत्याधिक 2/3 बहुमतसहित संविधान सभाले नेपालको संविधान 2072 पारित गर्यो। यो सबै त्यतिबेला मात्र सम्भव भयो जतिबेला प्रमुख दलहरू एक भए। अहिले उनीहरूले यही कामको ताली र प्रशंसा बटुलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी,